यसरी दिदीबहिनीहरूको यो श्रमले आज धरानको श्रम संस्कृति पार्क क्षेत्रको केही ठाउँहरूमा गजबको परिवर्तन आएको छ। एसटिभी रोज गार्डन यसको उदाहरण हो भने यो सँगै छ अर्को चाहिँ तपाईँको चाहिँ यो मौनता क्षेत्र अहिले धमाधम काम भइरहेको छ र
विकासका कुरालाई सोचेर ल्याउँदाखेरि जाँगर त अटोमेटिकली आउँदो रहेछ हो बाबु।
आउँदो रहेछ है।
अझ यसरी के अरे उन्नति प्रगति हुँदै गरेको कुराहरूले त झन् त्यसै भित्रैबाट चाहिँ एक प्रकारको के अरे हौसला बढेर आउँदो रहेछ क्या, जोस जागर अटोमेटिकली।
हजुर।
अब यो मौनता क्षेत्र र झाँक्री दहको लागि फाल्टै समिति छ, आरो धरानको फाल्टै छ, यता प्रवेशद्वारको फाल्टै छ, यसै थुप्रै छ। तर भए पनि जोसँग सम्पर्क गऱ्यो भने यो चाहिँ कुन ठाउँमा तपाईँलाई दिने इच्छा हुन्छ होइन, फलानालाई यो ठाउँमा भनेर तपाईँले भनेर त्यसरी सहयोग गर्दा भइहाल्छ। र अहिले यो मौनता क्षेत्रको लागि ग्रिन बुद्धको जुन वरिपरि धुपी रोप्ने जुन कन्सेप्ट थियो त्यसमा दाताहरूले खोजिराख्नु भएको छ, कसरी मलाई सम्पर्क गर्नुभएको थियो र सायद उहाँहरू आज भोलितिर आइपुग्नुहुन्छ होला। जति पनि यो त्रिभुजको सेन्टर हो यो, अनि सेन्टर हो, तलबाट चाहिँ बाटो बनाएर फुत्त निस्किँदाखेरि सबैभन्दा पहिला चाहिँ बुद्ध यसरी नै हामीले ठ्याक्क हेर्दाखेरि बुद्ध देख्यो नि, सिँढीबाट निस्किनु बित्तिकै बुद्ध देखिने हो।
दाइ अब अहिले यो त्यो ओडारबाट होइन,
हाम्रो दिदीबहिनी यत्रो दिदीबहिनीले एक भर खटेको छ अनि खट्नु भएको छ। मेरो दिदीबहिनी यस्तो 101 दिदीबहिनी छ, के नहुनु यो त के हुन्छ हुन्छ अब एक दुई महिना।
हिजो हेर्दाखेरि केही थिएन, यो एउटा डाँडा ढिस्को र बनमारा घारी थियो। आज यति सुन्दर ठाउँ बनेको छ, जुन यो भिड देखिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। उहाँहरूको श्रमदानले आज एउटा साँच्चै गजबको परिवर्तन आएको छ। र धरानमा मैले भन्ने गरेको छु, श्रम संस्कृति पार्क क्षेत्रमा दिदीबहिनीहरूको यो अथक प्रयास र मेहनतले आज एउटा परिवर्तन ल्याएको छ। र यो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य यहाँले देखिरहनु भएको छ, यो हो मौनता क्षेत्र, जहाँ चाहिँ दिदीबहिनीहरू नियमित श्रमदान गरिरहनु भएको छ, बेल्चा चलाइरहनु भएको छ। यसरी दिदीबहिनीहरूको यो श्रमले आज धरानको श्रम संस्कृति पार्क क्षेत्रको केही ठाउँहरूमा गजबको परिवर्तन आएको छ। एसटिभी रोज गार्डन यसको उदाहरण हो भने यो सँगै छ अर्को चाहिँ तपाईँको चाहिँ यो मौनता क्षेत्र अहिले धमाधम काम भइरहेको छ। र मौनता क्षेत्रको बारेमा धेरै पटक मैले कुराकानी गरिसकेको छु, यहाँलाई देखाइसकेको छु। मौनता क्षेत्र भनेको चाहिँ यो अत्यन्त कस्तो भने यो चाहिँ यहाँ आएर मौन तरिकाले बस्ने एउटा मौनता क्षेत्र हो। र यहाँ चाहिँ त्रिभुज आकारको एउटा जुन जग बन्दैछ यहाँ देखिरहनु भएको छ। र यो ठाउँमा चाहिँ एउटा माथिल्लोपट्टि चाहिँ ग्रिन बुद्ध स्ट्याचु हुन्छ र ग्रिन बुद्धको स्ट्याचु राखेर यहाँ चाहिँ मैले भनेको छु यहाँलाई सुरुङबाट चाहिँ तलबाट आउने एउटा कृत्रिम ओडारबाट आउने भनेर पनि भनिएको छ। र त्योसँगै अत्यन्त गजबको यो ठाउँ बन्दैछ दर्शक महानुभाव। र यो एउटा मौनता क्षेत्र हो र मौनता क्षेत्रमा दिदीबहिनीहरूको यो श्रमले साँच्चै धेरै गजबको एउटा परिवर्तनहरू ल्याइरहेको छ। चुला चौकामा सीमित यी कोक्रो हल्लाउने हातहरू भन्नुपर्छ, यो कोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ भन्ने एउटा जुन खालको चाहिँ भनाइहरू थियो, यो एउटा चरितार्थ भएको छ धरानमा। यो चाहिँ लगभग लगभग चाहिँ यसरी चाहिँ कसैले बेल्चा झ्याम्पलसँग खेल्न सक्छन् महिला दिदीबहिनीहरू भनेर कमैले मात्रै आकलन गरेका थिए। तर त्यो पनि ग्रामीण परिवेशको कुरा गरौँ, त्यहाँ दिदीबहिनीहरू धेरै काम गर्नुहुन्छ, तर यहाँको सहर बजारमा बस्ने दिदीबहिनीहरूको यस्तो खालको काम हुन्न अथवा काम गर्न सक्नुहुन्न भन्ने एक प्रकारको जुन सोच थियो, त्यो सोचलाई पनि उहाँले यसरी परिवर्तन गराउनु भएको छ। दर्शक महानुभाव, चट्टसँग यो परिवर्तनले एउटा गजबको परिवर्तनै देख्नुपर्छ धरानमा देखिएको छ। र म यहाँलाई यो दृश्य देखाइरहेको छ मौनता क्षेत्रको। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ जुन एउटा जग खन्न थालिएको रहेछ अहिले, र यो जग खनेर यसरी चाहिँ सुरु भइरहेको छ। यहाँको दृश्य यहाँले यसरी देखिरहनु भएको छ। यो मौनता क्षेत्र, यहाँ माथि एउटा पानी उम्रिन्छ र त्यो पानीको मुछ त्यहाँबाट चाहिँ यसरी हाम्रो।
रामदैले के भन्दै हुनुहुन्छ। त्यसमा दिदी नमस्कार।
नमस्ते बाबु, नमस्ते।
दिदीहरूको यो खटाइले आमूल परिवर्तन धरानमा देखियो नि दिदी।
होइन, त्यसैको लागि पनि खटाइ हो बाबु, आमूल परिवर्तन गर्नकै लागि हो।
हजुर, आज मौनता क्षेत्रमा कहिले यो एक हप्ताको कुरा गरौँ दिदी,
हजुर, उपस्थित भइएको छ। हजुर बाबु,
कहिले इलाम दुई, कहिले पत्कार सर्नु, कहिले मासतिर ढुङ्गा बोक्नु लाइन, अनि घरि यहाँ कोट आउँदै।
हो, पत्कार सर्नु, ढुङ्गा बोक्नु, पदमार्गको लागि ढुङ्गा श्रमदान गर्नु होइन, कहिले यहाँ मौनता क्षेत्रमा, कहिले झाँक्री दह।
अह, यो त देखिएको कुरा।
हजुर, घरमा।
अझै घरमा एउटा घरमा जुन पुरा गर्नुपर्ने काम त्यति होइन।
हजुर, त्यो त देखिँदैन प्राय बाबु। यो त हजुरहरूले अब कहाँ कहाँ के के हुँदैछ भनेर सम्पूर्ण के अरे कैद गर्नुहुन्छ र पो देखिँदैछ त। त्यहाँ त कसले कैद गरिदिन्छ?
हो,
अब आफैले काम गर्यो, आफैले कैद गर्ने कुरा आएन होला। त्यो के अरे के भन्छ दैनिक कार्य, आफूले गर्नुपर्ने काम होइन।
यो पछिल्लो समय धरानमा दिदीबहिनीहरूमा यस्तो जोस जाँगर कसरी आयो क्या दिदी?
होइन, यो विकासका कुरालाई सोचेर ल्याउँदाखेरि जाँगर त अटोमेटिकली आउँदो रहेछ हो बाबु।
आउँदो रहेछ है।
अझ यसरी के अरे उन्नति प्रगति हुँदै गरेको कुराहरूले चाहिँ झन् त्यसै भित्रैबाट चाहिँ एक प्रकारको के अरे हौसला बढेर आउँदो रहेछ क्या, जोस जागर अटोमेटिकली, एनर्जी।
हजुर, भनेपछि देश दिदीलाई म राम्ररी चिन्छु, जुन चाहिँ हिजो हामीले कुराकानी गऱ्यौँ होइन।
ज्यू, हजुर हजुर बाबु,
अब अहिले काम गर्दै कुराकानी गरिरहेका छौँ होइन। के भन्छ जुन चाहिँ जैविक कोइला है, त्यो पनि तालिम लियो।
जैविक कोइला। हजुर
त्यस पछाडि दिदीसँग गजबले कुरा गऱ्यौँ हामीले।
हजुर बाबु,
दिदीको सङ्घर्ष भोजपुरमा छ,
हजुर हजुर, लुके, हजुर, त्यो चाहिँ लुकेकै कथामा सीमित छ अहिलेसम्म।
लुकेको अर्को कथा त्यहाँ छ। त्यत्रो सुन्तला बगान छन्, त्यो सुन्तला नि चाख्न पाइयो दिदी।
हजुर,
दिदीलाई धन्यवाद है, ढिलो भए पनि होइन।
धन्यवादको लागि स्वागत छ बाबु।
हजुर, अब यस्तो क्या दिदी, हेर्नु न यहाँ यस्तो वृद्ध बुवा यति जोसका साथ काम गरिरहनु भएको छ, अनि यो केले यस्तो खालको
हजुर बाबु, हजुर। अनि 87 वर्षको उमेर पुग्नु भएकोलाई अब जवान भनेर मानिन्छ भने होइन त, विकासमा के अरे फड्को मार्नुको लागि हामी चाहिँ के भन्छ यो हुर्किँदै गरेको बालक सम्झिनुपर्छ कि क्या हो बाबु?
है?
अझ अझ स्टेप बाई स्टेप क्या, त्यो के अरे के भन्छ नि यो क्षमता फुर्ती होइन, त्यस्तो तरिकाले चाहिँ स्टेप बाई स्टेप माथि उठ्ने भन्ने कुरा चाहिँ त्यो कुराले सकारात्मक पक्ष लिन्छ।
अर्को
87 वर्षको वृद्ध बुवालाई चाहिँ युवा भनिन्छ भने
ओहो, हेर्नुहोस् त, नमस्कार गर्नुहुन्छ उहाँ
धन्यवाद धन्यवाद
है। दिदी अर्को पनि तपाईँको मैले अनुभव सोधेँ।
धन्यवाद भन्नु छ। हजुर बाबु, ज्यू
हिजो श्रमदाताको रूपमा मात्रै काम गर्दै हुन्थ्यो, मौनता क्षेत्रको सचिव, सचिव भन्दा के फरक रहेछ त
ज्यू ज्यू। सचिव हुँदाखेरि चाहिँ धेरै फरक पाइयो हो बाबु।
है? जिम्मेवारी एकातिर होइन,
ज्यू, अब श्रमदाता मात्र हुँदाखेरि भनेको चाहिँ के अरे भनौँ न अब साथीभाइहरूसँग घोलमिल भएर अब के अरे काम एक आपसमा बाँड्नु एउटा मजा छ होइन। अलिकति आफूलाई बच्चा जस्तै के अरे सम्झिन पाइँदो रहेछ क्या होइन, आफूलाई बच्चा जस्तै सम्झिन पाइँदो रहेछ र त्यो उसमा चाहिँ रमाउन सकिँदो रहेछ।
तर एउटा
अलिकति एक स्टेप के अरे जिम्मेदारी बढेपछि चाहिँ आफूले कतै दिदीबहिनीलाई समेटेर त्यो के अरे त्यो खुसी बराबर बाँड्न सकिएको छैन कि दिन सकिएको छैन कि भन्ने कुराले चाहिँ पिरोल्दो रहेछ।
भन्नु पनि जिम्मेवारी भनेको
ज्यू ज्यू, त्यतिमा अन्तर पर्दो रहेछ क्या बाबु।
है
हो हजुर, हस्
है। दिदीसँग म फेरि कुरा गर्छु दिदी, हस् धन्यवाद। दर्शक महानुभाव, यसरी हाम्रो देशमा दिदीको जुन अनुभव अझै बाँकी छन्, धेरै कुरा सुनाउनु छ, दिदीसँग कुरा गर्नु छ। दिदीको सङ्घर्ष आफ्नो ठाउँमा छ होइन। र एउटा दिदी चाहिँ जेठी छोरी हो नि दिदी, जेठी छोरीको सङ्घर्षको कुरा म एक दिन पक्कै गर्छु दिदीसँग।
ज्यू।
र यहाँ यसरी यहाँ चाहिँ दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको छ। र यो क्रममा चाहिँ यतातिर हाम्रो रामदेले के भन्दै हुनुहुन्छ, म रामदेतिर फर्कँदैछु। दर्शक महानुभाव, यतिखेर चाहिँ यो मौनता क्षेत्रमा मैले देशमा दिदीसँग कुराकानी गर्दा गर्दै दिदी सचिव भएकोले ठ्याक्कै अगाडि आउनु भएको छ। यता अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष चाहिँ हुनुहुन्छ रामदाई, न्युरी न्युरी हेर्दै हुनुहुन्छ, के झिक्दै हुनुहुन्छ यहाँ। अब आज म अध्यक्षज्यूसँग नि कुरा गर्छु। र यहाँनिर चाहिँ एउटा सहयोग अथवा के आएको हुनुपर्छ भन्ने मलाई लागेको छ।
सम्पूर्ण सेवाहरू।
आज चाहिँ हामी चाहिँ अरू बेला त दाजुले नै बोल्नुहुन्थ्यो होइन, आज चाहिँ अलिकति खाजाको लागि मात्रै म चाहिँ थोरै बोल्छु है, अनि फेरि दाजुको आउँछ। आज चाहिँ हाम्रो कुमारी राई धरान 17बाट चाहिँ हिजो आउनुभएको थियो, आज चाहिँ उहाँ आउनु भएन होइन। अनि उहाँले 5000 दिनुभएको छ। अनि उहाँको स्वर्गीय श्रीमान होइन डिकबहादुर राईको स्मृतिमा उहाँको चाहिँ श्रीमानको आज चाहिँ अब उहाँको अब मृत्यु भएको तिथि परेकोले गर्दा 5000 चाहिँ दिदीबहिनीलाई खाजाको लागि है भनेर दिनुभएको थियो होइन। त्यही भएर आज उहाँकै नामको हामीले चाहिँ खाजा लिएको छौँ है, खाजा। अनि तर 5000 हामी सबैको चाहिँ ल्यायौँ न, आधीको लिएर आधी चाहिँ पैसा बचाएर यहाँ सिमेन्ट बालुवाहरू किन्नु पऱ्यो है। उहाँको 5000। अनि आज हर्कराज शाक्य धरान 13 अमरपथबाट 2500 दिनुभएको छ दिदीबहिनीहरूलाई खाजा खानको लागि। धन्यवाद।
सहयोगको लागि धेरै धेरै धन्यवाद।
पैसा चाहिँ यहाँ छ।
ताली बजाउँदाखेरि धुलो आउँदैछ।
अनि सम्पूर्णमा नमस्कार छ। र यो श्रम संस्कृति पार्क क्षेत्रभित्र बनिने हरेक संरचनामा दाताजीको उल्लेखनीय भूमिका छ होइन, उहाँको सहयोग छ, आउने क्रम जारी छ। खाजा खानु भनेर दिइराख्नु भएको छ होइन दिदीबहिनीहरूलाई। खाजा खाने पैसाबाट नै उपारेर भए पनि अलिअलि त्यो सिमेन्ट बालुवा अझै किन्दैछौँ होइन। सकेसम्म मितव्ययता अपनाएर कम खर्च गरेर धेरै निर्माण गर्ने हाम्रो लक्ष्य हो। खाजै खानु भनेर दिएकोलाई पनि हामीले खाजा खाएको छैनौँ। दिदीबहिनी चाम्रे होइन, यस्तै यस्तै मकै भटमास भुटेर ल्याएर भने हामीले त्यो खाजा खाइरहेको छौँ र यसरी यो निर्माण भइरहेको छ। अब यहाँ के छ भने थुप्रै दादाज्यूहरूलाई सहयोग गर्नु इच्छा छ, तर एउटा माध्यम पनि नभएर होइन, कसलाई पक्रिने कसलाई भन्ने त्यस्तो अन्यलताहरू रहेछ। त्यो भएको कारणले यहाँ थुप्रै छ। अब शून्य पारहङको लागि एउटा फाल्टै समिति छ होइन, अब यो मौनता क्षेत्र र झाँक्री दहको लागि फाल्टै समिति छ, आरो धरानको फाल्टै छ, यता प्रवेशद्वारको फाल्टै छ, यसै थुप्रै छ। तर भए पनि जोसँग सम्पर्क गऱ्यो भने यो चाहिँ कुन ठाउँमा तपाईँलाई दिने इच्छा हुन्छ होइन, फलानालाई यो ठाउँमा भनेर तपाईँले भनेर त्यसरी सहयोग गर्दा भइहाल्छ। र अहिले यो मौनता क्षेत्रको लागि ग्रिन बुद्धको जुन वरिपरि धुपी रोप्ने जुन कन्सेप्ट थियो त्यसमा दाताहरूले खोजिराख्नु भएको छ, कसरी मलाई हिजो सम्पर्क गर्नुभएको थियो र सायद उहाँहरू आज भोलितिर आइपुग्नुहुन्छ होला। धुपीको लागि हामी गर्छौँ भन्नुभएको छ। यसरी थुप्रै सहयोग गर्नेहरू आइराख्नु भएको छ। अब हामीलाई अरू सहयोगहरू त आइ नै रहेको छ, नर्मली खाजा खाने सानो सानो फुलहरू होइन, धुपीहरू किन्ने। अब हामीलाई मेन भनेको यो टाइल होइन, टाइल लगाउने भएको कारणले गर्दा टाइलको लागि अलिक ठुलो स्पोन्सर हामीलाई आवश्यक परेको छ। त्यसको लागि सम्पूर्ण दाताज्यूहरूलाई यदि तपाईँलाई इन्टरलक भने टाइल नै लाउने हो,
इन्टरलकको कुरा दाइ। ए
टाढी नै लाउनु।
फ्लोर टाइल नै लाउने भएको हुनाले उहाँहरूलाई यदि इच्छा छ भने होइन यो ठाउँमा आएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र यसै गरी संस्कृति पार्क क्षेत्रभित्र जुन बनिने संरचनाहरूमा अहिले हामीले आरा धरान गेटदेखि तल माथिसम्म संस्कृति पार्क क्षेत्रको त्यो श्रम स्ट्याचु एरिया तलदेखि माथिसम्म एउटा गमलाको कन्सेप्ट बनाएको छौँ होइन।
ए
त्यो गमलाको चाहिँ विशेष गरी रोजनजीले चाहिँ गरिराख्नु भएको छ। हामी सबैले नै एउटा कन्सेप्ट बनाएर त गरेको, यसरी बनाउँ भनेर होइन। तर पनि यसको अघि नै भने यहाँ फाल्टै फाल्टै एउटा एउटा हामीले जिम्मेवारी लिएर गरेको हुनाले त्यसको चाहिँ उहाँले गरिराख्नु भएको छ। जस्तो आराधनाभित्र बनाउने संरचनाहरूदेखि लिएर गेटको होइन उहाँले गरिराख्नु हुनाले हाम्रो हर्कराज के अरे हर्कराज चाहिँ हुनुहुन्छ होइन, शाक्य, हर्कराज शाक्य दाई धरान 13 अमरपथबाट उहाँले तल यसै नै चौतारामा पनि सबैभन्दा पहिला उहाँले यो सौजन्य गर्नुभएको थियो क्या, त्यहाँ पनि गर्नुभएको छ।
ए
अनि उहाँले भन्नुहुन्छ यो धरानको लागि चलिने जुन हर्क साम्पाङको अभियान होइन जबसम्म चलिरहन्छ प्रत्येक वर्ष म होइन केही न केही मेरो पितृको नाममा सहयोग गर्छु भनेर भनिराख्नु भएको छ। त्यसै अन्तर्गत उहाँले त्यो गमलाको लागि भनेर स्वर्गीय बुबा गजरत्न शाक्य र स्वर्गीय आमा लक्ष्मीदेवी शाक्यको नाममा गमला एउटा गर्नुभएको छ। त्यसको मूल्य चाहिँ 30,000 हो होइन। उहाँले एउटा सहयोग गर्नुभएको छ। यो चाहिँ म रोजनजीलाई हस्तान्तरण गरिदिन्छु। र अघि यहाँ खाजा खानालाई पनि उहाँले 2,500 उपलब्ध गराइदिनु भयो। अझै फेरि केहीको लागि यहाँ फेरि 5,000 म गर्छु भनेर पनि जानुभएको छ होइन। त्यो चाहिँ केही यो हप्ताभित्रमै दिदीबहिनीहरूले उपलब्ध गराइदिन्छु भन्नुभएको छ। यसरी आएर होइन, यहाँ ठाउँ यहीँ आएर उहाँहरूले चाहिँ पैसा दिनुहुन्छ होइन, यसरी दिदीबहिनीहरूको हौसला बढाइदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले गर्ने होइन, देखाउने मौका पाएको छौँ भनौँ न। सबै चिज अहिले मिलेको छ, लिने दिने होइन, बनाउने। अब दिने मात्रै भएर पनि लिने मान्छेले काम गर्दैन भने होइन देखिँदैन, नदेखेपछि दिने मान्छेलाई पनि होइन अब त्यो कति दिन दिने भन्ने होला। त्यो भएको हुनाले अलि धेरै सबै चिज मिलेको छ क्या, एउटा टिम मिलेको छ। अब यसरी यहाँ निर्माण छिटो हुनुको कारण, राम्रो हुनुको कारण चाहिँ त्यो हामीले बजेटको निर्माणहरू धेरै देखेका छौँ। दिदीबहिनीहरूले जतिको पनि बनाएको छन् कति ठाउँमा त त्यो भन्नै पर्दाखेरि दिदीबहिनीहरूले श्रमदानबाट बनेको जति पनि बनाएको छैनन् होइन, त्यत्रो करोडौँ बजेट खनाएर पनि। हो यो भएको हुनाले हामीले साना साना यस्ता निर्माण गऱ्यौँ भने धरानको पर्यटनको लागि यसले ठुलो यो कोसेढुङ्गा हुनेछ भनेर हामीले भनिरहेछौँ। र यो पनि मौन क्षेत्र नै सम्पन्न भइसकेपछि यसले पनि धेरैजनाले यहाँ आकर्षणको एउटा यो केन्द्र हुनसक्छ। यहाँ सबै चाहिँ हुँदैन, यहाँ बच्चाहरू नआउनु सक्लान् होइन, बच्चाहरूको लागि होइन यो वृद्ध, साह्रै वृद्धहरूको लागि पनि, यहाँ आउनै नसक्नेहरूको लागि पनि होइन, ठिक्कको होइन, यहाँ आउन सक्ने, एकान्तमा बसेर होइन आफूलाई एकदम रमाउन चाहनेहरूको लागि चाहिँ यो भएको हुनाले यहाँ रोज गार्डनमा जस्तो फेरि आट्टी नाटी खुट्टै टेक्ने ठाउँ नहोस् त्यस्तो पनि होइन यो होइन।
पक्कै पनि रमाउन चाहने एकान्त प्रेमी भनौँ न।
त्यो भएको हुनाले सानो ठाउँ छ,
यो भनेको चाहिँ सरी
त्यसले गर्दाखेरि अब सीमित मान्छेहरू आउनुहुन्छ यहाँ, तर सीमित आए पनि उहाँहरूले यहाँबाट भरपुर यो प्रकृतिको होइन, यो ठाउँको होइन आनन्द लिन सक्नुहुन्छ भन्न चाहन्छु। र अब आगामी अरू प्रोजेक्टहरू पनि भइरहेको छ, अब त्यसमा पनि इच्छुक दाताहरूले होइन, जस्तो अब सुम्निमा पारभाङ अब छुटाउनै नहुनेमा चाहिँ त्यो छ अहिले होइन, सबैको एउटा त्यो धेरैजनाकोले चाहिँ के छ भने अब त्यो राई लिम्बूहरूका मात्रै हुन् भन्ने पनि कतिलाई रहेछ त्यो होइन। हिजो पनि भेट भयो केहीसँग होइन, अनि त्यो त यस्तो पो अरे त भनेर क्वेसन्सहरू आयो कि, अनि त्यो चाहिँ उहाँलाई चाहिँ गलत बुझाइएको रहेछ होइन। त्यो भएको कारणले हामीले के भन्नुपर्छ भने धरानमा बनिने हरेक यो निर्माणहरू नि धरानको लागि हुन्छ होइन, यो पर्यटनको लागि हुन्छ, त्यो कसै यो त्यो भन्ने होइन। र दाताज्यूहरूले यो बनाउनु पर्छ भनेर आउनुहुन्छ भने हामी बनाइदिने त हो होइन, हामीले त श्रम गरिदिने हो। अब यहाँ पनि त अब दाताहरूले अब ग्रिन बुद्ध भनेर हामीले कन्सेप्ट बताएको थियौँ होइन, 60,000 ढ्याप्पै झिकेर दिनुभयो होइन।
देशव्यापी एउटा सन्देश पनि हो।
एकैछिनमा। अब अर्को मान्छेले के होइन म अर्को बनाउँथेँ भनेर भन्नु नपाइ क्या, बनाउने हो भने प्रस्ताव लिएर आउनुहोस् होइन, हामी काहीँ न काहीँ ठाउँ उपलब्ध गराएर हामी गर्नेछौँ। जस्तो प्रस्तावहरू थुप्रै आएको छ हामीसँग होइन, बुद्धको अझै तलतिर केही राख्नुपर्छ भने दिदीबहिनीहरूबाटै आइरहेछ, त्यो ठाउँ हेर्दैछौँ हामी होइन, बुद्धको मूर्ति लिएर राखिदिन्छु भन्ने दाताहरू हुनुहुन्छ अरे। अर्को भनेको अब सिलाम साकमाको होइन ठुलो एउटा स्ट्याचु बनाउने भन्ने छ, त्यो पनि अब हामी ठाउँ हेर्दैछौँ। तर दाताज्यूहरूमा त्यो इन्ट्रेस्ट हुनु पऱ्यो नि त पहिला, अनि अब ठाउँ चाहिँ कहाँ भनेर होइन, त्यस पछाडि हामीले उपलब्ध गराउने अथवा कसरी गर्ने भनेर र यसरी सबैको साझा हो भनेर हामीले एउटा साझै रूपमा काम गर्नुपर्छ भनेर यहाँ सबैजनाले आज यहाँ काम गरिराख्नु भएको छ नि होइन। नत्र त अब बुद्धको थिममा भएपछि त बुद्ध मान्नेले मात्रै यहाँ आउनु पर्छ होला नि त होइन, त्यस्तो हो भने त होइन। धरानमा हामी सबै धरानमा हुने निर्माणमा हामी सबै सहभागी हुन्छौँ। भोलि हामी गुप्ता बराहको होइन पर्सि सोमबार
पर्सि
शनिबार
हामी जाँदैछौँ, किनभने हामीलाई उहाँहरूले आइदिनुहोस् भनेर एकदम सम्मान सत्कार गर्नुहुन्छ, झन् हामी त जान्छौँ नि होइन। अब बाहिरको हकमा चाहिँ अब त्यत्तिकै हामी त जाने कुरो त आएन, तर उहाँले एकदम हाम्रो सहज समय छ, हामी जान सक्छौँ र भने उहाँले यसरी आह्वान गर्नु छ भने हामी सबैलाई सबै ठाउँमा हामी जाने हो। त्यो भएको हुनाले यो र त्यो भन्न हुँदैन भन्ने मलाई लाग्छ। र अब हाम्रो अभियान सबैभन्दा ठुलो अभियान चाहिँ सुम्निमा पारभाङ भएको कारणले गर्दाखेरि यो त साना साना हुन्, यो केही महिनामा सिद्धिन्छन् होइन, तर त्यो चाहिँ वर्षौँ लाग्ने भएको हुनाले अब सबैभन्दा बढी चाहिँ हामी यो यस्ता कामहरू पनि यहाँ गर्छौँ। र।
त्यो जब सुरु हुन्छ, सुरु भइसकेपछि हामी सबै त्यहाँ हामी जान्छौँ होइन, समय मिलाएर होइन, एउटा सहजता भएको खण्डमा। त्यो किनभने धरानको एउटा पर्यटनको लागि ठुलो एउटा कोसे ढुङ्गा हुन्छ, त्यो चाहिँ संसारभरिका पर्यटकहरू आउन सक्छन् होइन, आउँछन् भन्ने हामी चाहिँ किन लाग्छ भने त्यो यत्रो 2 कट्ठा बनाएको रोज गार्डनमा संसारभरि आउन थालिसके होइन, भनेपछि त पक्कै पनि त्यहाँ पनि आउँछन् भन्ने हामीलाई त्यो विश्वास छ। त्यो भन्नाले सकेको होइन, जानेको बुझेको हरेक तरिकाको सहयोग भनेको चाहिँ मान्छेले के बुझ्नु हुँदो रहेछ भने पैसै दिँदा मात्रै सहयोग भन्ने बुझिँदो रहेछ क्या। सहयोग भनेको चाहिँ त्यो ठिक है, त्यस्तो बनाउनु पर्छ होइन, त्यो धरानको लागि राम्रो हो होइन, त्यो एउटा सभ्यता हो होइन भन्ने हिसाबले, संस्कृति हो भन्ने हिसाबले हामीले बुझेर त्यो बनाउनु पर्छ, सुरु गर्नुहोस् भन्दैन पनि सहयोग हो क्या। तर यहाँ बनाउने भनेर भन चाहिँ कहाँ हुन्छ त्यहाँ यस्तो त्यस्तो भन्न थाल्यो भने त्यो असहयोग हो क्या। अनि सहयोग हरेक तरिकाले गर्न सकिन्छ होइन, पैसै दिनुपर्छ भन्ने छैन, श्रमै गर्दा पनि भयो होइन। अब दिदीबहिनीले यहाँ आउँदै श्रम गर्नुपर्छ, यो त ठुलो सहयोग हो नि त। अनि हामी चाहिँ हो त्यो मान्यता राख्छौँ क्या। अनि दिनेहरूलाई पनि मैले त अलिकति थोरै भयो भनेर होइन हिचकिचाउने, 1 रुपियाँ पनि सहयोग हो। अनि 2 करोड झन्डै 3 करोड नेपालीहरू होइन, 3 करोडले अनि 1-1 रुपियाँ दियो भने नि 3 करोड त भइहाल्छ त होइन।
हो त,
अनि त ए 1 रुपियाँ त हो भनेर हिचकिचायौँ लजायौँ भने त 3 करोडै हुँदैन नि।
हुँदैन नि सबैले सुखी।
अनि हो त्यो मान्यता राख्नुपर्छ। सहयोग हरेक किसिमको सहयोग हुन्छ होइन। त्यो भएर नैतिक सहयोग सबैभन्दा ठुलो हो। फेरि मैले भने नि जे कुरो गर्दा पनि पोजिटिभली ठिक छ बनाउनु पर्छ होइन, फिजिबल छ भने, जब फिजिबल छ हुन्छ भनेर भनिसकेपछि जस्तो सोइल टेस्टहरू हुँदैछ नि त अहिले नै अब यत्रो संरचना हुन्छ भनेर मैले भन्नु मिल्दैन, तर सोइल टेस्ट जियो टेस्ट भइसके पछाडि यस्तो संरचना बनिन्छ भनेर प्रमाणित भइसकेपछि ल ठिक छ बनाऊ भन्नु त्यो पनि सहयोग हो नि त। त्यसले चाहिँ झन् ऊर्जा थपिन्छ र छिटो सम्पन्न हुन्छ। त्यो भएको हुनाले धरान बनिने क्रममा छ, तर धरान बनाउनको लागि चाहिँ सबैले सक्छु भन्नुपर्छ, गर्छु भन्नुपर्छ होइन, हुन्छ भन्नुपर्छ, हुन्छ नै। त्यही भन्न चाहन्छु। ल thank you.
धन्यवाद।
जस्तो दाजु नि अहिले चाहिँ हाम्रो यो कुन चरणमा काम हुँदैछ अहिले यो
अहिले यो जमिनलाई सम्याउने लेभल गर्ने, किनभने देखिहाल्यो यत्रो माथि थियो होइन, त्यो हातैले दिदीबहिनीहरूले हातैले खन्तीले कुट्टेले कोदालोले खनेर यतिको लेभल गर्नुभयो होइन, बिना मेसिन।
बिना मेसिन।
अब यसलाई चाहिँ हामी लेभलिङ गरेर यसको वरिपरि यसलाई प्रोटेक्सनको लागि वाल लगाउँछौँ।
अहिले जगको त
अब माथि वाल हुन्छ होइन, झन्डै 4 फुट हुन्छ होला त्यो, अब कतिसम्म माग्छ अहिले लेभलले होइन, त्यो गर्छौँ। अनि वरिपरि पनि हामी गारा लाउँछौँ। गारा लगाएर यो भएको बिचमा चाहिँ हामी टाली लगाएर टालीको ग्यापमा चाहिँ हामी दुबो लाउँछौँ ग्रिन। त्यो भएर ग्रिन बुद्ध थिम भनेको चाहिँ बुद्ध आफै पनि बुद्धको स्ट्याचु ग्रिन हुन्छ, हरियो हुन्छ त्यो वाल स्पिल लगाएर होइन। अनि वरिपरि धुप्पीको ग्रिन हुन्छ, अरू त फुल्ने नि झलक झुलुक फुल्ने फुल चाहिँ फेरि हुँदैन यहाँ, खालि ग्रिन, दुबो ग्रिन हुन्छ होइन, प्लान्ट ग्रिन हुन्छ होइन, बुद्ध ग्रिन। अनि वरिपरि अब सराउन्डिङ ग्रिनै छ होइन। अलिकति यो सुकेको मक्किएकोहरूलाई चाहिँ काटेर फाल्ने हो अनावश्यक, अलि अलिक ब्युटिफिकेसन चाहिँ हुन्छ यसमा, बाँकी अरू केही हुँदैन, अलिक नेचुरलै छोडिदिने हो यो भन्ने छ।
टाइलको कुरा गर्नु पऱ्यो, त्यो टाइल चाहिँ उसो भए ग्यापमा बस्छ है, किनभने त्यहाँ त हामीले दुबो हरियो बनाउनु पर्ने छ।
ग्यापमा बस्छ, बिचमा चाहिँ दुबो ठाउँ ठाउँ राख्ने, अनि मजाले पलेटी कसेर बस्दाखेरि चाहिँ दुबोले पनि अलिअलि छुओस् क्या होइन, दुबोमा पनि त्यो स्पर्श होस् भन्ने हो।
यो टाइलको स्पोन्जरहरू भइसक्यो हो कि
दुबो अब कतिले भन्नुहुन्छ दुवै सबै लगाइदिनु भन्छ, अनि सबै दुवै लगाउँदा मान्छे आएर उफ्रिँदा त दुबो त ढुट्टो हुन्छ होइन, मेन्टेनेन्स
आरा धरानमा सक्सेस भएन त्यो होइन।
आरा धरानमा पनि हामीले विगतमा कोसिस गरिहाल्यौँ।
हुँदैन त। दुबो चाहिँ कस्तो भने मान्छे बस्नको लागि दुबो होइन, हेर्नको लागि मात्रै हो क्या, ग्रिनरीको लागि पनि हामी त भित्रै छिर्ने हो नि त यो त। त्यो भएको हुनाले अलिअलि दुबो पनि राख्छौँ, अनि बढी चाहिँ टाइल हुन्छ।
अब यो के अहिले जगको फाउन्डेसन हो कि के हो यो?
जगको लागि हो, वालको लागि।
भनेपछि अब यो तपाईँको यो डाँडा ढिस्को उठेको ठाउँमा चाहिँ ग्रिन बुद्ध बस्दैछ।
त्यो त्यहाँ सेन्टर हो त्यसको।
हजुर
यो जति पनि यो त्रिभुजको सेन्टर हो यो, अनि सेन्टर हो। तलबाट चाहिँ बाटो बनाएर फुत्त निस्किँदाखेरि सबैभन्दा पहिला चाहिँ बुद्ध यसरी नै हामीले ठ्याक्क हेर्दाखेरि बुद्ध देखियो नि, सिँढीबाट निस्किनु बित्तिकै बुद्ध देखिने हो।
दाइ अब अहिले यो त्यो ओडारबाट होइन
अब ओडार चाहिँ कस्तो बन्छ भने अहिले नै त्यसको प्लानिङ भइसकेको छैन, त्यो कन्सेप्ट मात्रै हो।
दाइ, अब अहिले समग्रमा भन्नुपर्दा कति पर्सेन्ट भन्नुपर्छ दाइ यो?
यो अहिले 30% सक्यो।
30% सक्यो
हाम्रो यो मौनता क्षेत्र त्रिभुज आकारमा बन्दैछ है।
त्रिभुज आकारमा,
भनेपछि निकै
समग्रमा हेर्दाखेरि चाहिँ इँटा आकारको रहेछ,
नो त्रिभुज।
इँटा आकारको हुँदैन, त्रिभुज आकारको हुन्छ।
झन्डै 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 इँटा आकारको छ।
हजुर, त्रिभुज आकारको हुन्छ यो ट्रायङ्गुलर। तर यो लम्बाइ छ किनभने बिचमा स्ट्याचु पनि राख्नुपर्ने भएको कारणले गर्दाखेरि त्रिभुज भनेको चाहिँ लम्बाइ चौडाइ बराबर भएको चाहिँ त्रिभुज हो होइन। हजुर।
अब माले लेख न खाता, अहिले
तर यो बिचमा बुद्ध राख्नुपर्ने भएको हुनाले यो चाहिँ लेन्थ चाहिँ बढी छ, अरू चाहिँ बराबर हुन्छ।
बसेको बेला माले लेखिरहन्छ।
दाइ जस्तै यो बुद्धको कुरा गर्दा तपाईँले मैले अस्ति कुरा गऱ्यौँ, माटोको कुरा गरेको थियो दाइ होइन? अब यो अलिकति माटो त यो ठाउँमा अलिकति त्यो पानीको तप्कनाले अथवा त्यो झारले पनि थेग्न सक्दैन भन्ने कुराहरू नि आएको छ नि, अलिकति यसको स्ट्याचु अलिक चेन्ज हुने हो।
होइन होइन त हुन्छ। हामी त्यसलाई भएर नै सिमेन्टको केही उहरू पनि लगाउँछौँ।
ए भनेपछि त्यो सिमेन्टेड अलिकति स्ट्रङ नै हुन्छ होइन?
स्ट्रङै हुन्छ।
हजुर
प्लस हामी छाना हुन्छ, त्यो कभर नगरेसम्म छाना लगाएर हामी स्प्रे, पानीले स्प्रे गरिराख्नुपर्छ बिहान बेलुका बिहान बेलुका बिहान बेलुका। जब त्यो कभर गरिसकेपछि त्यसको त्यो जराले नै पक्र्ने हो क्या सबै।
हजुर हस् दाइ। यतिखेर हाम्रो दिदीहरू, म अध्यक्षसँग कुरा गरेँ। दिदी नमस्कार, आराम हुन्छ दिदी?
हजुर नमस्कार सर। हजुर आरामै छु।
हेर्दा हेर्दै यो डाँडा त यस्तो सम्म पो भयो त हौ दिदी होइन?
हजुर हाम्रो दिदीबहिनी यत्रो दिदीबहिनीले एक भर खटेको छ अनि खट्नु भएको छ। मेरो दिदीबहिनी यस्तो 101 दिदीबहिनी छ, के नहुनु यो त, के हुन्छ हुन्छ अब एक दुई महिना पछाडि त।
अध्यक्ष भएर काम गर्दा कति फरक हुँदो रहेछ दिदी?
हजुर ठिकै छ। अब यत्रो दिदीबहिनी साथ पाइहाल्छ मैले।
हजुर
अब यत्रो दिदीबहिनी अब म मात्रै एक्लै भए त हुन्थ्यो, अब मेरो दिदीबहिनी दाजुभाइहरू टन्न छ, साथ दिनुभएको छ उहाँहरूले। म त कति छ कति खुसी त।
भनेपछि अब छिटो सकिँदैछ,
हजुर छिटै सकिन्छ भने पनि अब अहिले थालेकै छैन, भर्खर त खनखान अब गारा लाएर कम्पाउन्ड लाएर अनि पो त्यहाँबाट चाहिँ योजना यसो सकिन्छ कि जस्तो मात्रै योजना। अहिले त कहाँ केही नै भएको छैन नि, त्यही हो।
तर पनि छिटो काम भयो।
हजुर छिटो चाहिँ छिटै भएको छ। अब यहाँ तल झाँक्री दह र यहाँ तल माथि तल माथि गरेर नि अझै नि भएको छ काम त, तल पनि भइरहेछ यहाँ पनि भइरहेछ नि हामीले काम त।
हस् हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, यसरी चाहिँ दिदीबहिनीहरूको निरन्तरको अथक प्रयास र सक्रियताले आज मौनता क्षेत्र यसरी बनिरहेको छ। हिजो हेर्दाखेरि केही थिएन, यो एउटा डाँडा ढिस्को र बनमारा घारी थियो। आज यति सुन्दर ठाउँ बनेको छ, जुन यो भिड देखिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। उहाँहरूको श्रमदानले आज एउटा साँच्चै गजबको परिवर्तन आएको छ। र धरानमा मैले भन्ने गरेको छु, श्रम संस्कृति पाहाड क्षेत्रमा दिदीबहिनीहरूको यो अथक प्रयास र मेहनतले आज एउटा परिवर्तन ल्याएको छ र यो परिवर्तन देखिएको छ। र दिदीबहिनीहरूको यो जुन खालको सक्रियता छ, यसले धरान उपमहानगरलाई ठुलो टेवा पुर्याएको छ। र मौनता क्षेत्रको काम 30% पुरा भएको भनेर रामप्रसाद राईज्यूले भनिसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राखे मौनता क्षेत्रको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। फेरि पनि अपडेट निरन्तर गरि नै रहनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।